नमस्कार, सरोकार प्राईम न्युजमा यहाँलाई स्वागत छ। म श्रीकृष्ण नेउपाने। सरोकार प्राईम न्युजमा आज हामीसँग हुनेछन् बजेट अधिवेशनको पहिलो दिन नै संसद अवरोध, अनेक संवाद गर्दा पनि जुटेन सहमति। सहकारी ठगी प्रकरणमा संसदीय सुनवाई समिति गठन नै कङ्ग्रेसको अन्तिम माग। कङ्ग्रेसको मागमा सत्तापक्ष सहमत नहुँदा संसद चेपुवामा। नेपालमा पहिलो पटक हुन्डाई मोटर एसेम्ब्लिङ प्लान्टको नवलपरासीबाट सुरुवात। नवलपरासी पश्चिमको रामग्राम नगरपालिका 6 मा 10 बिघा जग्गामा एसेम्ब्लिङ प्लान्टको स्थापना। प्लान्टको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले गरे उद्घाटन। प्लान्ट सञ्चालनमा आएपछि नेपालमा औद्योगिक वातावरणका निम्ति स्वदेशी एवं विदेशी लगानीकर्तालाई थप आकर्षित गर्ने प्रचण्डको विश्वास। अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवको भनाई। माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने यादवको चेतावनी। पार्टी फुटाउने ती आफ्ना नेताहरूलाई मागे जति दिँदा पनि सन्तुष्ट नभएर माओवादी र एमालेमा विलीन भएको यादवको टिप्पणी। निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको यादवको भनाई। सरकारले सार्वजनिक खर्च कटौती गरेको भन्दै अर्जेन्टिनामा आम हडताल। विद्यालय, बैंक र व्यावसायिक केन्द्रहरू पनि बन्द। रेल र मेट्रो सेवा बन्द हुँदा बस सेवा पनि चलेनन्। राष्ट्रपति जाभियर मिलेको लागि चेतावनी स्वरूप पहिलो 24 घन्टे हडताल गरेको आयोजकको भनाई। सामाजिक कार्यक्रमको खर्चमा गरिएको कटौतीबारे पुनर्विचार गर्न सरकारलाई अनुरोध। कर्णाली प्रदेशको राजधानी वीरेन्द्रनगरमा शनिबार प्रथम कर्णाली हाफ म्याराथन प्रतियोगिता हुने समाचारसहित अन्य थुप्रै खबर आज हामीसँग हुनेछन्। तर सबभन्दा पहिले आजका मुख्य मुख्य हेडलाइन्स।
संसदीय छानबिन समिति नबनेसम्म सदनको काम कार्यवाही अघि नबढ्ने काङ्ग्रेसको घोषणा। काङ्ग्रेसको अवरोधका कारण संघीय संसदको बर्खे अधिवेशनको पहिलो बैठक प्रभावित। विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने करिब 1 अर्ब 20 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन। स्रोत नखुलेको 98 लाख रकमसहित दुईजना काठमाडौँको मालीगाउँबाट पक्राउ। अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने भन्दै 5 करोड 50 लाख रकम ठगी गर्ने गिरोह समेत प्रहरी नियन्त्रणमा। ब्राजिलमा एक साता यताको भीषण वर्षा र रियो ग्रान्डे do सुल नदीमा आएको बाढीका कारण कम्तीमा 107 जनाको मृत्यु, 16,000 भन्दा बढी नागरिक विस्थापित। र टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण तालिका सार्वजनिक। अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने।
सरोकार प्राईम न्युज अब विस्तारमा।
सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाउनु पर्ने माग गर्दै प्रतिपक्षी नेपाली काङ्ग्रेसले प्रतिनिधि सभा बैठक अवरुद्ध गरेको छ। शुक्रबार बसेको संसदको बर्खे अधिवेशनको पहिलो बैठकमा सहकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध संसदीय छानबिन समिति बनाउनु पर्ने माग राख्दै काङ्ग्रेसले संसद अवरुद्ध गरेको हो। बैठक सुरु हुने बित्तिकै सभामुख देवराज घिमिरेले सदन आह्वान सम्बन्धी राष्ट्रपतिको कार्यालयको पत्रको बेहोरा पढेर सुनाउनु भएको थियो। सभामुख घिमिरेले उपनिर्वाचनबाट निर्वाचित सुहाङ नेमाङ र समानुपातिक तर्फका जनता समाजवादी पार्टीका सांसद हसिना खातुनलाई बैठकमा स्वागत गर्नुभयो। त्यसपछि कार्यसूचीका अरू कार्यक्रम अघि बढाउन खोज्दा काङ्ग्रेस सांसदहरूले उठेर विरोध जनाएका थिए।
अब मान्य सदस्यहरूले के कुरा राख्नुहुन्छ, कति समय दिनुपर्छ, के गरी चलाउनुपर्छ भन्ने कुरा यताबाट टुङ्गो हुने कि त्यहाँ मान्य सदस्यहरूले भनेपछि टुङ्गो हुने हो? अब
लगतै सभामुख घिमिरेले काङ्ग्रेस सांसद गगन कुमार थापालाई बोल्न समय दिनुभएको थियो। उहाँले सहकारी अनियमितताका विषयमा उपप्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछाने समेत जोडिएको प्रमाण नै रहेको भन्दै संसदीय छानबिन समिति गठन नगरेसम्म चल्न नसक्ने बताउनुभयो। उहाँले संसद अवरुद्ध हुनुको जिम्मेवारी सरकारले लिनुपर्ने बताउनुभयो।
महान्यायाधिपतिको कार्यालयको दुरुपयोग गर्ने त्यही प्रहरी कार्यालय रूपन्देहीले गरेको अनुसन्धान, त्यहाँको रूपन्देहीको अदालतमा भएका प्रमाणहरू पेश गरौँ। अहिले मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ। मैले पेश गर्ने यी प्रमाणहरू गलत हुन् भनेर साबित गर्ने कुरा, आहा, संसदीय समितिबाट कति मजा आउँथ्यो होला। गलत साबित गरिदिनुहोस् न मलाई, गलत साबित गरिदिनुहोस् न नेपाली कङ्ग्रेसलाई, यही भनिरहेको होइन। त्यसैले सम्माननीय सभामुख महोदय, म यति मात्र भनेर टुङ्ग्याउन चाहन्छु, यो संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरताका साथ यो विषय उठाइसके पछाडि र संसदीय छानबिन समिति बनाउनु अरू के पनि चाहिँदैन, सरकार तपाईँहरूले चलाउनुहोस्, मजाले चलाउनुहोस्, 4 वर्षै चलाउनुहोस्, केही हुन्न, नडराउनुहोस्, कुनै तोडफोड केही गरिराख्नै पर्दैन, ढुक्कले चलाउनुहोस्। छानबिन समिति बनाऊ, तपाईँहरूले नेतृत्व गर्नुहुन्छ, हामीहरू सँगै बसेर हेर्छौँ, हामीलाई गलत साबित गरिदिनुहोस्, हामी सही छौँ भने हाम्रो कुरा जान्छ। र त्यति गरिसके पछाडि त्यो बनाउँदै गर्दा बाँकी रहेको कामहरू अगाडि बढाउँ भन्दै गर्दाखेरि हेप्न खोज्ने सभामुख महोदय, पेल्न खोज्ने। यो अहिले यहाँ सम्माननीय सभामुख महोदयले यहाँभित्र अहिले सङ्ख्याको आधारमा हेपेर पेलेर सरकारका कामहरू अगाडि बढाउँछु भन्ने ठान्नुभएको छ। सदन मात्रै छ, सदन पनि छ, अरू पनि धेरै। सम्माननीय सभामुख महोदय, त्यसैले सम्माननीय सभामुख महोदय टुङ्ग्याएँ, संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
मान्य सदस्य, यहाँको समय सकियो।
यो सदन अगाडि नबढ्ने कुराको जिम्मेवार नेपाली कङ्ग्रेस होइन। सम्माननीय प्रधानमन्त्रीजी, सरकारले गरिरहेको काम कारवाहीप्रति हाम्रो विश्वास रहेन, ढाकछोप गरियो, राज्यका तमाम अङ्गहरूलाई वासिङ मसिन जस्तो प्रयोग गरियो, तपाईँहरूले धोएर धोइन्न, पखालेर पखालिन्न, दुधको दुध पानीको पानी संसदीय छानबिन समितिले छुट्याउँछ। त्यसैले जबसम्म छानबिन समिति बन्दैन त्यो बेलासम्म अब हामीलाई भन्न पाइँदैन। बजेट बाहोस्, नीति कार्यक्रम जाओस्, सबै कुरा जाओस् भनेर यति धेरै प्रत्येकचोटिको भेटमा, सर्वदलीय बैठकमा सबैतिर सबै कुरा राखेर बनाऊ, छानबिन समिति बनाऊ, तपाईँहरूले लिड गर्ने हो, त्यहाँ कुनै राजीनामा दिनु पर्दैन, यसरी जाउँ भन्दा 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 पनि यो कुरालाई स्वीकार नगर्ने कुराले सरकार आफै न्यु खोज्न आएको, सरकार आफै वातावरण बिगार्न आएको, सरकारकै कारणले गर्दा यो अप्ठ्यारो सृजना भएको। अब संसदको कुनै पनि काम कारवाही अगाडि बढ्ने कुरामा नेपाली कङ्ग्रेसको साथ रहँदैन जबसम्म संसदीय छानबिन समिति बन्दैन।
संसदभित्र प्रमुख प्रतिपक्षी दलले गम्भीरतापूर्वक विषय उठाइसकेपछि सुनवाई हुनुपर्ने उहाँको भनाइ थियो। थापाले बोलेपछि सभामुख घिमिरेले कार्यसूचीमा रहेको विषयलाई अघि बढाउन खोज्दा कांग्रेस सांसदहरूले नाराबाजी गर्दै रोस्टम घेराउ गर्न पुगेका थिए। सभामुखले सहज रूपमा सदन अघि बढाउन आग्रह गर्दा पनि नाराबाजी जारी रहेपछि बैठक स्थगित गरिएको छ। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका सांसदहरूले अवरोध गरेपछि राष्ट्रिय सभाको बैठक कार्यसूचीमा प्रवेश नगरी स्थगन गरिएको छ। शुक्रबार बसेको राष्ट्रिय सभाको पहिलो बैठकमा बर्खे अधिवेशन आरम्भ भएका अवसरमा दलीय आधारमा सांसदहरूले बोल्ने क्रम सकिएपछि प्रतिपक्षीले विरोध गर्ने चेतावनी दिएपछि अध्यक्ष नारायण दाहालले 15 मिनेटका लागि बैठक स्थगन गर्नुभएको थियो। दोस्रो बैठक आरम्भ हुन साथ कांग्रेसका सांसदहरू आफ्नो स्थानबाट उठेपछि अध्यक्ष दाहालले सो दलका सांसद कृष्णबहादुर रोकायालाई बोल्न समय दिनुभयो। सांसद रोकायाले विपक्षीले उठाउँदै आएको सहकारी अनियमितताका विषयमा संसदीय छानबिन समिति गठन नगरेसम्म सदनका कार्यसूची अघि बढ्न नसक्ने स्पष्ट पार्नुभयो।
विश्व वातावरण सुविधा GEF बाट विश्व वन्यजन्तु कोष WWF मार्फत प्राप्त हुने अमेरिकी डलर करिब 1 अरब 20 करोड रुपियाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने भन्ने निर्णय भएको छ। ऊर्जा मन्त्रालयको प्रस्तावमा इन्डोनेसियाको बालीमा आयोजना हुने 10th world water forum अन्तर्गत मिति 2081 जेठ 7 देखि 8 गतेसम्म आयोजना हुने मन्त्री स्तरीय बैठकमा माननीय ऊर्जा जलस्रोत सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतलाई सहभागी हुन स्वीकृति दिने भन्ने निर्णय भएको छ। त्यसै गरेर ऊर्जा जलस्रोत सिँचाइ मन्त्रालयकै प्रस्तावमा कोहलपुर सुर्खेत दैलेख 132 केभी प्रसारण लाइन आयोजनाको टावर निर्माण गर्न सुर्खेत जिल्ला र दैलेख जिल्लामा करिब 50 रोपनी जग्गा प्राप्ति गर्न स्वीकृति दिने भन्ने निर्णय पनि भएको छ। गृह मन्त्रालयको प्रस्तावमा प्रहरी अतिरिक्त महानिरीक्षकहरू श्री टेकप्रसाद राईलाई प्रशासन विभागमा र श्री सुदीप गिरीलाई राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठानमा सरुवा गर्ने भन्ने निर्णय भएको छ। र गृह मन्त्रालयकै प्रस्तावमा प्रहरी नायब महानिरीक्षकहरू श्री उमेश राज जोशी र श्री भीमप्रसाद ढकाललाई प्रहरी अतिरिक्त महानिरीक्षक पदमा बढुवा नियुक्त गरी पदस्थापन गर्ने भन्ने पनि निर्णय भएको छ। त्यसै गरेर गृह मन्त्रालयकै प्रस्तावमा इजरायल घटनामा परी निधन भएका 6 जना नेपालीको शव त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको कुल खर्च रु 28,36,834 रुपियाँ सम्बन्धित पक्षलाई भुक्तानी गर्ने भन्ने पनि निर्णय भएको छ।
गृहकै अर्को प्रस्ताव छ, ट्रामाडोल र टेपेन्टाडोल औषधिहरूका एकल सम्मिश्रण औषधिहरूलाई लागु औषध नियन्त्रण ऐन 2033 को दफा 3 को खण्ड क को उपखण्ड 7 बमोजिम मनोदीपक औषधिको सूचीमा समावेश गर्ने भन्ने पनि निर्णय भएको छ। परराष्ट्र मन्त्रालयको प्रस्तावमा चीन सरकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7वटा सवारी साधनलाई स्वीकार गर्ने भन्ने निर्णय भएको छ।
विपक्षी सांसदको अवरोध कायमै रहेपछि अध्यक्ष दाहालले जेठ 1 गते मंगलबार अपराह्न 5:30 बजेसम्मका लागि बैठक स्थगन गर्नुभयो।
प्रहरीले स्रोत नखुलेको 98 लाख रकमसहित दुईजनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले शुक्रबार पत्रकार सम्मेलन गर्दै काठमाडौँको मालीगाउँ क्षेत्रबाट स्रोत नखुलेको 98 लाख रकमसहित रूपन्देही घर भएका समीर सुनार र मिलन विकलाई पक्राउ गरी सार्वजनिक गरेको हो। सो स्थानमा हुन्डी सम्बन्धी कारोबार भइरहेको छ भन्ने गोप्य सूचनाका आधारमा थप अनुसन्धान गर्दा बा 13 च 4858 नम्बरको निजी कारबाट सो रकम बरामद भएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक सानु राम भट्टराईले जानकारी दिनुभयो। त्यस्तै प्रहरीले अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने भन्दै विभिन्न व्यक्तिहरूबाट 5 करोड 50 लाख रकम ठगी गर्ने गिरोहलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ। पक्राउ पर्नेमा सिन्धुपाल्चोक घर भएका टाँसी शेर्पा, निमबुटी शेर्पा र निमा शेर्पा रहेका छन्। निमबुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरालाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको र अरूलाई पनि पठाउने भन्दै प्रलोभन देखाउने गरेको प्रहरी वरिष्ठ उपरीक्षक भट्टराईले बताउनुभयो।
अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने सपना देखाई विभिन्न व्यक्तिहरू अलग अलग स्थान तथा भूमिका रही करोडौँ रकम ठगी गर्ने गिरोह हामीले एउटा पक्राउ गरेका छौँ। यो खास गरी अमेरिका र क्यानाडामा लैजाने बहाना विभिन्न प्रलोभन देखाई विभिन्न 10 जना अरुण तामाङ लगायत विभिन्न 10 जनालाई ठगी गरेको भन्ने हामीलाई जाहेरी प्राप्त हुन आएको छ। अनुसन्धानबाट खुल्न आएका कुराहरूतर्फ जाँदाखेरि निमबुटी शेर्पाले आफ्नो श्रीमान दावा शेर्पा तथा टाँसी शेर्पाले आफ्नो छोरालाई अवैध बाटो प्रयोग गरी अमेरिका पठाएको उदाहरण गाउँका अन्य सोझा सादा सिधा मानिसहरूलाई दिई सोही बाटो र प्रक्रिया अपनाई अमेरिका, क्यानाडा लगायत देशमा पठाउने, फुड प्याकिङको सजिलो काम, मासिक 4 लाखमाथि कमाइ हुन्छ भन्ने समेतका प्रलोभन देखाई काउन्सिलिङ गर्ने गरेको। निमबुटी शेर्पाले आफ्नो घरमा रेस्टुरेन्ट, ब्युटी पार्लर तथा चिया पसल समेत सञ्चालन गरी सोही स्थानमा पीडितहरूलाई त्यहीँ बोलाई कुराकानी तथा कारोबार गर्ने गरेको तथा अन्य गिरोहका मानिसहरूलाई समेत सोही स्थानमा भेटी कुराकानी तथा रकमको कारोबार गर्ने गरेको। भिसा निकाल्न तथा डकुमेन्ट एप्लाई गर्न पनि सुरुमा रु 5 लाख रुपियाँ लिन गरेको। त्यसको केही दिनपछि भिसा आइसक्यो भने टिकट काट्न पनि 5 देखि 7 लाख माग्ने गरेको। डलर साट्न फेरि थप 5 लाख रुपियाँ लाग्छ भनी भन्दै प्रति व्यक्तिबाट 50 लाख रकम उठाएको हामी खुल्न आएको देखिन्छ। त्यस्तै यिनीहरूले काठमाडौँबाट दुबई ट्रान्जिट बनाउने र त्यसपछि केन्याको राजधानी नैरोबी पुर्याएपछि त्यहाँको अन्तर्राष्ट्रिय एयरपोर्टमा निजहरूले सम्पर्क गराएका अफ्रिकी मूलका एजेन्ट रिसिभ गर्ने गर्दछ र त्यसपछि उनीहरूले ट्याक्सीमा राखी केन्याको जिमरमान स्थित भाडामा लिइराखेको दुई तले घरको फ्ल्याटमा, दुईवटा फ्ल्याटमा लगिराखेको अवस्था देखिन्छ। त्यस्तै त्यो घरमा पुग्ने बित्तिकै पीडितहरूबाट 200-300 डलर मात्र बाँकी राखी सबै डलर र पासपोर्ट एजेन्टहरूले नै लिने गरेको अवस्था देखिन्छ। काम हुँदैछ पक्नुहोस् भने 6 महिनासम्म कोठामा बन्धक बनाइराखेपछि त्यहाँ यहाँ बसिरह्यो भने प्रहरीले दुःख दिन्छ भने त्यहाँबाट गाडीमा राखी अन्दाजी 1 घन्टाको दूरीमा रहेको नैरोबी स्थित किन्नु भन्ने स्थानमा अर्को घरको फ्ल्याटमा लगी 2-3 महिना राखेपछि प्रहरीले समात्छ भने पासपोर्ट फिर्ता गरिदिएको अवस्था देखिन्छ। र पीडितहरूले पासपोर्ट प्राप्त गरेपछि त्यहाँ बस्दा लागेको खर्च पीडितहरूले आफ्नो घर तथा साथीहरूबाट मगाई तिरी हवाई टिकट समेत आफैले काटी नेपाल फर्किएको अवस्था देखिन्छ। अमेरिका पुर्याउन केन्याबाट क्यानाडा, ब्राजिल, कोलम्बिया, मेक्सिको हुँदै मेक्सिको मध्ये कुनै रुट प्रयोग गरी पठाउने गरेको खुल्न आएको अवस्था देखिन्छ। र यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाइराखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम खुल्न आएको लिएको खुल्न आएको अवस्था देखिन्छ। अहिले यो मैले भन्दाखेरि अहिले पनि यही समूहले 15 जना नेपालीहरूलाई चाहिँ अमेरिका पठाउन भनी बन्धक बनाइराखेको छ भन्ने सूचना हामीलाई त्यो प्राप्त भएको छ। र यो अहिले जुन हामी कहाँ 10 जना सम्पर्कमा आएका पीडितहरू हुनुहुन्छ, त्यहाँबाट उहाँहरू ती व्यक्तिहरूबाट यो गिरोहले 5 करोड 50 लाख रकम लिएको खुल्न आएको अवस्था चाहिँ देखिन्छ। यो चाहिँ बरामद सामानहरूको तस्बिर हामीले प्रस्तुत गरेका छौँ र पक्राउ परेको व्यक्तिहरूतर्फ जाँदाखेरि एकमा टाँसी शेर्पा हुनुहुन्छ, उमेर 47 वर्ष, उहाँको स्थायी ठेगाना चाहिँ सिन्धुपाल्चोक जिल्ला भोटेकोशी गाउँपालिका वार्ड नम्बर 2 घर भई हाल काठमाडौँ बुढानीलकण्ठ नगरपालिका वार्ड नम्बर 11 कपन बस्नुहुन्छ। उहाँलाई हामीले त्यहीँबाट पक्राउ गरेका हौँ। जिल्ला काठमाडौँ, काठमाडौँ महानगरपालिका वार्ड नम्बर 5 मालीगाउँ एरियामा मिलन विक समेतका व्यक्तिहरूले स्रोत नखोलिएको रकम कारोबार भइरहेको छ भन्ने गोप्य सूचना प्राप्त भए पश्चात यस कार्यालयबाट खटिगएको प्रहरी टोलीले निज व्यक्तिहरूको निगरानी राख्दै जाँदा बा 13 च 4858 नम्बरको फोर्ड कम्पनीको इको स्पोर्ट गाडीबाट रु 98 लाख नेपाली रुपियाँसहित निजहरूलाई पक्राउ गरिएको अवस्था छ। पक्राउ परिएका व्यक्तिहरूको नाम जाँदाखेरि समीर सुनार, उमेर 28 वर्ष, निजको चाहिँ ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। त्यस्तै पक्राउ परेका अर्को व्यक्तिको नाम छ मिलन विक, उमेर 29 वर्ष, उहाँको ठेगाना चाहिँ जिल्ला रूपन्देही सियारी गाउँपालिका वार्ड नम्बर 7 रहेको छ। र अनुसन्धानबाट खुल्न आएका तथ्यहरूतर्फ जाँदाको अवस्थामा निज विक मिलन विक यसअघि पनि मिति 2080 6/10 गते दोलखामा 11.5 केजी अवैध सुनको पैठारी र सङ्गति अपराधमा पक्राउ पूर्ति जारी भई फरार रहेको खुल्न आएको अवस्था छ। निज मिलन विकको सम्पत्ति शुद्धिकरणमा समेत मुद्दा अनुसन्धानमा रहेको खुल्न आएको अवस्था देखिन्छ। पक्राउ परेका व्यक्तिहरूको मोबाइल लगायतका सामाजिक सञ्जालहरूको समेत अध्ययन गर्दा हुन्डी तथा अवैध सुनको समेत कारोबारी रहेको खुल्न आएको अवस्था देखिन्छ। निजहरूले यस्ता अवैध कार्यहरू विगत 2 वर्षदेखि गर्दै आएको खुल्न आएको अवस्था देखिन्छ। यो हामीले नोट, यो 5 रुपियाँको नोट अर्धकटी राखेका छौँ। यिनकोले चाहिँ यो नम्बर प्रयोग गरी यसरी नोटलाई चाहिँ दुई अवस्थामा गरी अर्को रिसिभर पाउने व्यक्तिसँग सम्पर्क गरी अनि कन्फर्म गरी यो खालको रकम लिने गरेको अवस्था देखिन्छ। यो मान्छे हो होइन भने हामी आइडेन्टिफाई गर्न यो खालको तरिका अपनाएको हामीले पाउँदछौँ।
सिन्धुपाल्चोक घर भएका अरुण तामाङ समेत 10 जनाबाट ठगी सम्बन्धी कसुर समेतमा जाहेरी दरखास्त आएपछि अनुसन्धान गर्दै जाँदा उनीहरूलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। यस गिरोहले करिब 15 जना नेपालीहरूलाई अमेरिका पठाउन केन्या लगायतका विभिन्न देशहरूमा अहिले पनि बन्धक बनाई राखिरहेको र निजहरूबाट करिब 7 करोड 50 लाख रकम लिएको खुल्न आएको प्रहरीले जानकारी दिएको छ।
जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले अब पार्टी फुट्ने पालो नेकपा माओवादी केन्द्रको भएको बताउनु भएको छ। रफत संचार क्लबले शुक्रबार भक्तपुरमा आयोजना गरेको अन्तर्संवाद कार्यक्रममा बोल्दै यादवले माओवादीले नै आफ्नो पार्टी फुटाएको आरोप लगाउँदै अब फुटको शिकार माओवादी नै हुने बताउनु भएको हो। पार्टी फुटाउने नेताहरूलाई मागे जति दिएर पनि सन्तुष्ट बनाउन नसकेको टिप्पणी गर्दै उहाँले उनीहरूको गन्तव्य माओवादी र एमाले नै भएको जिकिर गर्नुभयो। पार्टी फुटाएको विषयलाई लिएर सर्वोच्चमा न्यायका लागि जाने उहाँको भनाइ छ।
अब त्यसमा हामी अहिले हेर्दैछौँ, छानबिन गर्दैछौँ, तर पैसाहरू धेरै बाँडिएको छ, पैसा बोराका बोरा बाँडिएको छ, फालाफाल गरेको छ। त्यो कहाँबाट आयो? त्यो कतै बाहिरबाट आएको हो कि भन्ने आशंका हो र त्यसलाई हामी खोजबिन गर्दैछौँ। पार्टी यो अब पेन्डोरा बक्स खोलियो, उहाँहरूले खोलिदिनु भयो। पेन्डोरा बक्स खोलिसकेपछि अब यसको शिकार माओवादी पार्टी नै होला कि जस्तो देखिन्छ। सुरु भइसक्यो त्यो। जसपालाई फुटाउन हुने भने माओवादी फुट्न किन नहुने? असन्तुष्टि त्यहाँ छ, अरूतिर पनि रोग सर्ने हुन्छ। र अब यो पेन्डोरा बक्स खोलेको छ, यसको असर कहाँ कहाँ पर्छ भन्न सकिँदैन। र जे भएको छ देश र जनताको हितका विपरीत भएको छ। यो पेन्डोरा बक्स खोल्न हुँदैन थियो, यो नजिर बसाउन हुँदैन थियो, जो गलत भएको छ।
नयाँ पार्टीको नाम, झण्डा, लोगो एउटै भएको अवस्थामा अघिल्लो दिन साँझ आवेदन लिएर भोलिपल्ट पार्टी दर्ता गरेको निर्वाचन आयोगलाई सोद्धा दबावमा परेको भन्दै सर्वोच्च जान आयोगले नै सुझाव दिएको उहाँले बताउनुभयो। उहाँले पार्टी फुटले सरकारलाई कुनै असर नगर्ने पनि बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूमाथि प्रश्न उठेपछि सम्बन्धित व्यक्तिले त्यसको जवाफ दिन पाउनुपर्ने बताउनु भएको छ। संसद भवन नयाँ बानेश्वरमा बसेको एमाले संसदीय दलको बैठकमा ओलीले सहकारीका विषयमा कांग्रेसले गृहमन्त्रीमाथि प्रश्न उठाएपछि त्यसको जवाफ दिन पाउने लोकतान्त्रिक अधिकार भएको बताउनु भएको हो। उहाँले सहकारीका नाममा क्षुद्र खेल नखेल्न कांग्रेसलाई सुझाव दिनुभयो। ओलीले वर्तमान सरकार भत्काउन असफल भएपछि कांग्रेसले पीडा पोखेको तर्क गर्नुभयो। उहाँले सहकारी समस्याका विषयमा प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसले माग गरेको संसदीय छानबिनको विषय आवश्यक नभएको दावी समेत गर्नुभयो। त्यस्तै ओलीले 100 रुपैयाँको नोटमा नेपालको नयाँ नक्सा राख्ने निर्णयका विषयमा राष्ट्रपतिका विज्ञ सल्लाहकारले दिएको अभिव्यक्तिप्रति आपत्ति जनाउनुभयो। उहाँले राष्ट्रपतिका विज्ञ सल्लाहकारको अभिव्यक्ति सामान्य नभएको भन्दै यसलाई एमाले गम्भीरतापूर्वक लिएको जिकिर गर्नुभयो।
हुन चाहिँ त्यो पूर्ण अर्गेलो हो, तर अलिकति रिल्याक्स्ड खालको, दलको नेतामा रविलाई बोल्न दिने, मन्त्रीको रूपमा नदिने भन्न सक्छ। तर रविमाथि उठाइएका प्रश्नहरूको जवाफ रविले नदिने भन्ने कुरा लोकतान्त्रिक कुरा होइन। म कङ्ग्रेसलाई फेरि सम्झाउन चाहन्छु, त्यो जवाफ दिनुपर्छ। छलफल हुन्छ यस्तो कुरा। हामी कसैको पक्षमा होइन, अर्गेल्याइँको चाहिँ विपक्षमा हो। नेपाली कङ्ग्रेसले अर्गेलो खेल खेल्नु हुँदैन, यति हो। अब हामी हेर्छौँ कसरी अगाडि बढ्छ, त्यही अनुसार हामी अर्गेल्याइँ गर्दैनौँ, अर्गेलो खेल खेल्दैनौँ, अलोकतान्त्रिक तरिका अवलम्बन गर्दैनौँ, लोकतान्त्रिक अभ्यास छोड्दैनौँ, सत्य कुरा बोल्छौँ, असत्य बोल्दैनौँ। एउटा कुरा, राष्ट्रियताको पक्षमा अत्यन्तै गैर जिम्मेवार र खेलवाडपूर्ण ढङ्गका अभिव्यक्तिहरू आएका छन्। नेपालले नेपाली नोटमा नेपालको नक्सा छाप्छ भन्ने एउटा खबर आयो, तपाईँहरूले पनि सुन्नुभयो होला। नेपाल सरकारले अथवा नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ भन्दा अर्को देश कराएको सुनियो। किन करायो अर्को देश? नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्छ, उसको नक्सा छाप्ने होइन। नेपालले नेपालको नोटमा नेपालको नक्सा छाप्दा अर्को देश करायो। किन करायो होला अर्को देश भन्दै गर्दा राष्ट्रपतिका विज्ञ सल्लाहकार भनिएकाहरू त्यो अर्को देश कराएको सँगसँगै यो फलानु देशलाई उत्तेजित पार्न खोजिएको यो नक्सा छाप्ने कुरा आदि इत्यादि भनेर कस्ता मान्छे सम्माननीय राष्ट्रपतिजीले कस्ता मान्छे कसका मान्छे त्यहाँ जागिर खुवाएर राख्नुभएको छ? यस्तै मान्छे राष्ट्रपतिले राखेर तिनकै सल्लाह अनुसार नेपाल देशले नेपालको नक्सा नेपालको नोटमा छाप्दा अर्को देशलाई उत्तेजित पार्न खोजेको, यो राष्ट्रियता कमजोर पार्न खोजेको भनेर राष्ट्रपतिको विज्ञ सल्लाहकार भन्नेहरू उफ्रिन्छ भने यो तमासा होइन। त्यस्ता मान्छे राष्ट्रपतिले राख्न मिल्छ? यो प्रश्न हामी संसदमा गम्भीरताका साथ उठाउँछौँ। सरकार प्रधानमन्त्रीले जवाफ दिनुहुन्छ कि राष्ट्रपतिले आफैले जवाफ दिनुहुन्छ कि सल्लाहकार जहाँको त्यहीँ पठाउनुहुन्छ कि के गर्नुहुन्छ? यो साधारण कुरा होइन र हामी यसलाई गम्भीरताका साथ लिन्छौँ। नेपाल सरकारले आफ्नो गुमेको भूभाग समेटेर नक्सा छाप्यो, त्यसलाई संविधानको अङ्ग बनायो। त्यो नक्सा हाम्रो नक्सा हो, नेपालको नोट हाम्रो नोट हो। हामीले धरौटी धितो राखेर छाप्छौँ त्यो नोट, अनधिकृत कागजको खोस्टो होइन। त्यसमा हामी आफ्नो नक्सा आफ्नो नोटमा राख्छौँ। हामीले हात्ती राखेका छौँ, गैँडा राखेका छौँ हाम्रा नोटहरूमा, गोरल्कीको जाति राखेका छौँ, मयुर राखेका छौँ, डाँफे राखेका छौँ, गाई राखेका छौँ, अर्थ पनि राख्न मन लाग्यो भने राख्छौँ। अनि नेपालको नक्सा किन राख्दैनौँ? पहिले पहिले हामी राजा महाराजाहरूका समेत राख्थ्यौँ फोटा। अहिले राजा महाराजाहरू हटे, उनको नक्सा राख्नु परेको छैन। नेपालको नक्सा त हामी राख्छौँ नि त हाम्रो नोटमा। र मेरो सरकारलाई सुझाव छ, हरेक रोटमा, हरेक नेपालको नोटमा र हरेक सिक्कामा नेपालको नक्सा अनिवार्य राख्ने गरिनुपर्छ। नेपालको नक्सा अरू जे जे राखौँ, हात्ती राखौँ, गैँडा राखौँ, मयुर राखौँ, अर्को राखौँ, गाई राखौँ, के के राख्नुपर्छ राखौँ, तर नेपालको नक्सा फ्रन्टमा वा पृष्ठभागमा अनिवार्य रूपमा राख्नुपर्छ। नेपालको नक्सा नेपाली नोटमा राखेर छापिने भयो अरे भन्दा राष्ट्रपति निवास कराउँछ बा। कस्तो राष्ट्रपति, कस्तो राष्ट्रपति निवास, कस्ता सल्लाहकार, के भएको यो देश? र हामी नेपालीहरू टुवा परेर हेरेका छौँ। फेरि यस्तो पनि हुन्छ। नेपालको यतिसम्म अहित चिताउने, यतिसम्म राष्ट्रिय भावनामा न्यूनता वा विद्वेष भएका व्यक्तिहरू राष्ट्रपति निवासमा त्यहाँ गुण बनाउने, सर्वोच्च निकाय, सर्वोच्च संस्था, राष्ट्रको प्रमुखको कार्यालय, त्यहाँ सर्पको गुण के भएको यो? म राष्ट्रपतिजीलाई सुन्नुभएको छ कि छैन, सुन्नुभएको छैन भने यही भनाइबाट सुन्नुहोस्।
ओलीले संघीय संसदको बर्खे अधिवेशनमा शालीन र सशक्त रूपमा प्रस्तुत हुन पार्टीका सांसदलाई निर्देशन दिनुभयो। ओलीले सामान्य अवस्थामा शालीन र आवश्यक पर्दा सशक्त हुनुपर्ने गरी सक्रिय रहन निर्देशन दिनुभयो।
नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले विभिन्न घटनाक्रममा देखिने चुनौतीको सामना गर्दै अघि बढ्नुपर्ने बताउनु भएको छ। पशुपति चौलागाईको तेस्रो वार्षिक पुण्यतिथिको अवसरमा दोलखा काठमाडौँ सम्पर्क मञ्चले शुक्रबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा अध्यक्ष नेपालले विभिन्न चुनौतीहरूलाई सामना गर्न अघि बढ्नुपर्ने भन्दै चुनौतीहरूप्रति निराशा व्यक्त गर्नेहरूले केही गर्न नसक्ने बताउनुभयो। उहाँले कम्युनिस्ट क्रान्तिकारीहरू जीवनका घटनाप्रति चिन्तित हुन नहुने बताउनुभयो। उहाँले समाजवादको सिद्धान्तलाई अवलम्बन गरेकाहरूले उत्पादनसँग जोड दिनुपर्ने बताउनुभयो। कृषि उत्पादन लगानीका अन्य विषय, जलविद्युत लगायतका क्षेत्रमा युवाहरू क्रियाशील हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष नेपालले प्रतिगमनको विरुद्धमा चौलागाईले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो।
हामीलाई पनि लाग्दछ पशुपति चौलागाई जस्ता योद्धाहरू अझै धेरै वर्ष बाँचिदिएको भए कति राम्रो हुने थियो। हाम्रो काम, हाम्रो कल्पना, हाम्रो चाहनाले मात्र हुँदो रहेनछ। प्रकृतिको नियम बडो विचित्रको हुन्छ। त्यसो हुनाले यी सबै घटनाक्रमहरूमा त्यो देखा पर्दछ, मान्छेको जीवनसँग पनि र देश राष्ट्रको जीवनसँग पनि र राजनीतिको जीवनसँग पनि यस्तै किसिमका कुराहरू जोडिएका हुन्छन्। यी जम्मै चिजलाई सहज रूपमा लिन सक्यौँ भने सामना गर्ने आँट बढ्छ। यसलाई हामीले पचाउन सकेनौँ भने हामी त्यसैबाट चिन्तित भएर निराश बन्नु पुग्छौँ। चुनौती देखिने बित्तिकै, अप्ठ्यारा देखिने बित्तिकै, समस्याहरू देख्ने बित्तिकै, सङ्कटहरू देख्ने बित्तिकै विचलित हुने मान्छेले केही गरी खाँदैन। जसले जुनसुकै चुनौतीको सामना गर्न सक्दछ त्यसैले दुनियाँ बदलिन्छ, संसार बदलिन्छ। संसार बदलिने सङ्कल्प बोकेका हामी कम्युनिस्टहरू नयाँ संसार निर्माण गर्ने चाहनाले ओतप्रोत भएका हामी क्रान्तिकारीहरू विचलित हुँदैनौँ। त्यसो हुनाले म परिवारका सदस्यहरूप्रति गहिरो समवेदना पनि व्यक्त गर्न चाहन्छु, तर सँगसँगै धैर्य धारण गर्नुहोस्। ठगेर, लुटेर, भ्रष्टाचार गरेर, अनुचित धन्दामा लागेर कमाउने होइन। त्यो आफ्नै पौरखबाट बाँच्नका लागि पनि रोजगारीका लागि अनि रोजगारी उपलब्ध गराउनका लागि र हामीले समाजवादको मान्यतालाई अवलम्बन गरेको व्यक्तिहरूले उत्पादनमा जोड्न सक्नुपर्दछ आफूलाई। हामी चाहन्छौँ हाम्रा युवाहरू उत्पादनसँग जोडिउन्, हाम्रा कार्यकर्ताहरू नेताहरू उत्पादनसँग जोडिउन् र उत्पादनसँग जोड्ने कुराको सन्दर्भमा कृषि उत्पादन हुन सक्दछ। अरू कुनै लगानीका त्यस्ता क्षेत्र छन् भने त्यसमा जोडिन सकिन्छ र उहाँ जलविद्युत परियोजनाको निर्माणको काममा बडो राम्रो ढङ्गले लाग्नु पनि भएको थियो। वास्तवमा उहाँ सँगसँगै मेरो भाइ सरोज उपाध्याय पनि यही जलविद्युत हाइड्रो पावरमा लागेको व्यक्तिहरू दुइटैको बिचमा राम्रो घनिष्ठता थियो। हुन त उहाँ पशुपति चौलागाईलाई मेरो भाइले चिनेको पछि म त हामी सँगसँगै काम गरेको योद्धा भयो, सँगसँगै काम गरेको। उहाँ पछि जब सानो ठिमी क्याम्पसमा बीएड पढ्न आइसकेपछि विद्यार्थी आन्दोलनको नेताको रूपमा उहाँले भूमिका निर्वाह गर्नुभयो र महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मान्छे मध्ये व्यक्तिमध्ये पशुपति चौलागाई पनि पर्नुहुन्थ्यो। यहीँ त्यतिखेर त्यो काललाई त्यो सम्झिन्छु म। हुन त मैले 30 सालमा त उहाँ त भर्खरै 14 वर्षको उमेरको हुनुहुन्थ्यो होला, तर म पनि कमै उमेरको थिएँ। 30 सालमा मेरो पनि कति उमेर थियो, जम्मा 21 वर्षको उमेर थियो। 21 वर्षको उमेरमा पनि एउटा बेग्लै जाँगर थियो, जोस थियो, एक्लै पुगिएको थियो, त्यहाँ पहाडमा उक्लिएको थियो, जङ्गलको बाटो गइएको थियो। अनि पुलिसले थाहा पाउला कि भन्दै राति 4 बजे फेरि त्यही होस्टेलबाट फेरि निस्केर अनि फेरि पिस्कर हुँदै हाम्रो माधव पौडेल पिस्करसँग जोडिनु भएको छ, पिस्करकी छोरीलाई बिहा गर्नुभएको छ, माया गर्नुभयो, प्रेम गर्नुभयो, जेलबाट विद्रोह गर्नुभयो। अनि त्यसपछि एउटा नयाँ जीवन बिताउनु भयो उहाँले। उहाँलाई पार्टीकोसँग जोडिएको अमृत बोहरा र माधव पौडेल जो पुरै सिन्धुपाल्चोकको कुरा गर्नुहोस्, दोलखाको कुरा गर्नुहोस्, ती सबै ठाउँमा पार्टी निर्माण गर्ने अभियानमा पशुपति चौलागाई सँगसँगै अगाडि बढ्नु भएको थियो। मैले पशुपति चौलागाईमाथि धेरै विश्वास, धेरै भरोसा गर्दथेँ र ती काम, ती जिम्मेवारी उहाँले बडो कुशलताका साथ पुरा गर्नुहुन्थ्यो।
कार्यक्रममा पशुपति चौलागाई नामक पुस्तकको विमोचन गरिएको थियो।
प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले सहकारीको रकम अनियमितताका सम्बन्धमा संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभएको छ। शुक्रबारबाट सुरु भएको राष्ट्रिय सभाको बर्खे अधिवेशनका दलीय आधारमा बोल्दै सिटौलाले उक्त समिति गठन नभई सदनका बैठक सञ्चालनमा सहजता नआउने स्पष्ट पार्नुभयो। कांग्रेसले गृहमन्त्रीको राजीनामा नमागेको भन्दै उहाँले यस विषयमा प्रश्न मात्रै हुन खोजेको बताउनुभयो। उहाँले आफ्नो पार्टीको संसदीय दलको निर्णय पनि गृहमन्त्री माथिको छानबिन समिति बनाउनु पर्छ भन्ने रहेको बताउँदै समिति गठन नभई संसद बैठक अघि बढ्न नसक्ने बताउनुभयो।
हामीले स्वयं गृहमन्त्रीको सामुन्नेमा कुरा राखेका छौँ। तपाईँले संसदीय छानबिन समिति बनाएर छिटै क्लिन चिट लिनुहोस् न, छिटै हामी सहयोग पुर्याउन चाहन्छौँ। कुरा त उठ्यो नि त, अरबौँको घोटालाको कुरा छ, अरबौँको अपचलनको कुरा छ, तपाईँकोसँग छ कि छैन हामी जान्दैनौँ, तर कुरा त उठ्यो नि त। तपाईँ भन्नुहुन्छ कहीँ मेरोसँग त छैन, छैन झन् राम्रो तपाईँको लागि। पहिले पनि भएको छ। हाम्रै अर्थमन्त्री, नेपाली काङ्ग्रेस अर्थमन्त्री रामशरण महतजीको बारेमा कुरा उठ्यो, हामीले नै भने उहाँलाई राजीनामा दिनुहोस्। आज त त्यो पनि भनेका छैन हामीले राजीनामा दिनुहोस् भनेर। उहाँले राजीनामा दिनुभयो, छानबिन भयो, उहाँको कुनै दोष देखिएन, फेरि अर्थमन्त्री बन्नु, फेरि अगाडि जानुभयो नि त मन्त्री पदमा बसेर। तर यो पनि हामीले भनेका छैनौँ आजको दिनमा त राजीनामा पनि दिनु पर्दैन तपाईँले, तर संसद छानबिन समिति बनाऊ, सत्ता पक्ष तपाईँहरूको छ, यत्रो ठुलो सङ्ख्या तपाईँहरूसँग छ, तपाईँलाई सजिलै छ नि त, के अप्ठ्यारो छ? छानबिन समिति बनाउनु हुन्न है भन्दाखेरि त सबभन्दा ठुलो समस्यामा त म त गृहमन्त्री नै देख्दछु, के बनाउनु हुने? अझ अर्को समस्या पारिदिनु महान्यायाधिपतिले। र आजको दिनमा त आजसम्म इतिहासमा नभएको घटना, म जुडिसियरीको पनि सानो एउटा विद्यार्थी हुँ, महान्यायाधिपतिलाई कसैलाई क्लिन चिट दिँदै हिँड्छ? पत्र प्रहरीले चाहिँ के छ भनेदेखि क्यारेक्टरको सर्टिफिकेट दिए जस्तो यो असल चालचलन हो है भनेर, कुनै अपराध गरेको छैन है भनेर प्रमाणपत्र दिए जस्तो गर्नु मिल्छ? मिल्दैन थियो नि। किन यस्तो गराइयो? राज्यको कुन अङ्गको प्रभावमा यस्तो काम हुन्छ त्यो निकायहरूबाट? एउटा बाध्यतामा प्रतिपक्ष पुग्दैछ। राज्यले संवैधानिक निकायहरूलाई पनि, वैधानिक निकायहरूलाई पनि अवैधानिक कार्य गर्न बाध्य पार्न थाल्यो। यस्तो गर्नु हुँदैन, यसरी देश अगाडि जान सक्दैन। संविधान निकायले निष्पक्ष ढङ्गले कसरी काम गर्न सक्दछ? अनुसन्धान गरेर भइहाल्यो नि प्रहरीले भन्नुहुन्छ, कसरी सम्भव छ? गृहमन्त्री माथिको अनुसन्धान उहाँको प्रहरीले उहाँमाथि गर्छ? कसले पत्याउँछ यस्तो कुरा? त्यसैले यत्रो धेरै कुरा उठिसकेपछि मेरो आग्रह छ अध्यक्ष महोदय मार्फत यहाँ सरकारका मन्त्री साथीहरू, उप प्रधानमन्त्री चाहिँ एकदम जसको विचारले नै सरकार निर्णय पुग्छ जस्तो मलाई लाग्छ अलिअलि, यो छिटै निर्णय होस्, मेरो हम्बल रिक्वेस्ट छ, यसलाई छानबिन समिति बनोस्। किन म यो कुरा अलिकति यहाँ बोल्न आज मैले आवश्यक ठाने आफ्नो दलको तर्फबाट पनि, हामीले आजै मात्रै दलको निर्णय पनि गरेका छौँ, सङ्घीय संसदको दलको निर्णय पनि गरेका छौँ। यो नभएसम्म अगाडि जाँदैन संसद, दुवै सदन अगाडि जाँदैन भन्ने हाम्रो निर्णय पनि छ। यो मेरो व्यक्तिगत मामला मात्रै होइन, यो कुरा व्यक्ति आधारमा मात्रै मैले कुरा भनिराखेको छैन। यति भनेपछि अध्यक्ष महोदय मार्फत सरकारले राम्ररी कुरा सुनेको छ भन्ने मेरो एउटा विश्वास हो। छिटै नै छानबिन समिति गठन हुन्छ भन्ने मेरो विश्वास पनि हो। हामी रचनात्मक ढङ्गले कुनै पूर्वाग्रह नराखिकन सहयोग पुर्याउन चाहन्छौँ। हाम्रो साथीहरू सहयोग गर्न चाहनुहुन्छ, कसैलाई दोषारोपण गरेर फसाउनु छैन।
त्यस्तै एमालेका नेता देवेन्द्र दाहालले देशका विभिन्न स्थानमा पछिल्लो समय भएको वन जंगलको डढेलो र आगलागी नियन्त्रणका लागि सरकारले सक्रियतापूर्वक काम गर्नुपर्ने माग गर्नुभयो। उहाँले नेपालको परिमार्जित राजनीतिक नक्सालाई नोटलाई समावेश गर्न लागि विषयलाई अन्य देशको चासो उपयुक्त नभएको बताउनुभयो।
अर्को एउटा कन्सर्नको विषय मैले उठाउन खोजेको छु। अहिले नेपाल सरकारले नेपालको नोटमा नेपालको नक्सा छाप्ने कुरा गरिरहेको छ, तर हाम्रो आफ्नै नेपालको नक्सा नेपालको नोटमा नेपालको नक्सा छाप्दा अरूलाई टाउको दुखाइ किन? र मैले सुने राष्ट्रपतिज्यूका विज्ञ सदस्यले चाहिँ कुनै अर्को देशलाई चिढ्याउने कुरा भयो त भनेर प्रतिक्रिया दिनुभयो अरे भन्ने कुरा सुने। भने हाम्रो देशको नोटमा हाम्रो देशको नक्सा छाप्दाखेरि अर्को देश चिडिनु पर्ने कारण के थियो र उहाँले कुन आशयबाट त्यो भन्नुभएको, यदि भन्नुभएको हो भने राष्ट्रपति कार्यालयको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। त्यस्ता विज्ञ सदस्यहरू कस्ता खालका विज्ञ सदस्यहरू यहाँले राख्नु भएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा विषय हो। र अन्तमा मैले एउटा आग्रह गर्न खोजेको छु। त्यो आग्रह के हो भने यति बेला यो धेरै पोलिटिकल विषय नउठाउँ भन्ने मेरो चाहना हो, तर पनि यो मुलुकमा डे वानदेखि यो त्यस जुन अहिले गठबन्धन बनाएको छ, यो गठबन्धन भत्काउनका लागि डे वानदेखि नै पहल सुरु भएको छ र यसले यो सत्ता समीकरणको जुन खेलले अस्थिरता निम्त्याउँदैन र सत्तालाई केही समय चल्न दिने, सरकारलाई केही समय चल्न दिने होइन, पहिलो दिनदेखि नै यो सत्ता परिवर्तन गर्नेमा लागिरहेको अवस्था छ। र म नेपाली कङ्ग्रेसको साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु, प्रतिशोधी निषेधको राजनीति, स्वार्थ केन्द्रित गतिविधि नगर्नुहुन।
उहाँले सो विषयमा राष्ट्रपति रामचन्द्र पौडेलका एक सल्लाहकारले फरक मत सार्वजनिक हुनुलाई उचित नभएको टिप्पणी समेत गर्नुभयो।
बागलुङको काठेखोला गाउँपालिका 3 मा रहेको 2600 मिटरको उचाइमा रहेको बेलढुङ्गा पछिल्लो समय आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको छ। आधा दशक अगाडिसम्म सो स्थानमा पुग्ने सडक सहज नहुँदा ओझेलमा परेको थियो। सडक सञ्जालले बेलढुङ्गा जोडिँदै गएपछि आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा परेको हो। हिउँदमा हिउँ खेल्न र गर्मीमा जाडो छल्न जानेहरूले बेलढुङ्गामा चहलपहल निकै हुने गर्दछ। बेलढुङ्गा बागलुङ र बेनी बजारबाट नजिक रहेको हुँदा पर्यटकहरू सहज रूपमा पुग्ने गरेका हुन्। यातायात र पदमार्ग मार्फत पुग्न सकिने हुँदा दैनिक पर्यटक पुग्ने गरेका छन्। बेलढुङ्गाबाट हिमशृङ्खलासँगै बागलुङ र म्याग्दीका अधिकांश भूभागसँगै पर्वत, कास्की, गुल्मी लगायतका ठाउँहरू सहज रूपमा देख्न सकिन्छ। गुराँस फुलेर वनै ढाक्ने सिजनमा आन्तरिक पर्यटकको चहलपहल बढ्ने बेलढुङ्गा सामुदायिक होमस्टेका सचिव गोपाल श्रेष्ठले बताउनुभयो।
बेलढुङ्गा नेपालकै एकदमै चर्चित ठाउँ बन्नेवाला छ। बेलढुङ्गाबाट सायदै नेपालको कुनै ठाउँ त्यस्तो छैन, त्यति धेरै हिमालहरू देखिन्छ।
र त्यति धेरै गाउँ बस्तीहरू देखिन्छ। म्याग्दी बागलुङका सयौँ गाउँ बस्तीहरू, सुन्दर गाउँ बस्तीहरू त्यहाँबाट देख्न सकिन्छ। त्यसैले हामीले पञ्चकोट टु बेलढुङ्गासम्मको पदयात्रा साइकल लेनको रूपमा हामीले पदमार्गलाई साइकल लेनको रूपमा विकास गर्नेछौँ। त्यो भयो भने हामी हजारौँ साइकल यात्रीहरू, मोटरसाइकल यात्रीहरू त्यहाँ ल्याउने र यो क्षेत्रमा बसोबास गर्ने समुदायको आर्थिक सामाजिक विकास हुन्छ भन्ने हामीलाई लागेको छ। बिस्तारै होमस्टेहरू चल्न थालेका छन्। बिस्तारै भ्यू पोइन्ट हेर्न आउने पर्यटकहरू, आन्तरिक पर्यटकहरू विशेष गरेर उहाँहरू दिनदिनै जसो बेलढुङ्गामा आउने गर्नुहुन्छ। 14 घरले हामी विस्तार गरेका छौँ। पहिला 12 घर थियो, अहिले 2 घर थपेर 14, अब थपिनेवाला छन्। हामी उनीहरूलाई पनि समेटेर यो होमस्टे सञ्चालन गर्नेछौँ।
गत वर्ष काठेखोला गाउँपालिकाले विनियोजन गरेको 2,59,000 रुपियाँबाट बेलढुङ्गालाई फराकिलो र व्यवस्थित बनाइएको छ। देउराली डाँडादेखि बेलढुङ्गा जोड्ने 260 मिटर स्लेट ढुङ्गा बिछ्याएर पदमार्ग निर्माण गरिएको छ। बागलुङ नगरपालिका 6 पञ्चकोटतर्फ 250 मिटर साइकल ल्यान्ड समेत बनाइएको छ। बेलढुङ्गा गाउँपालिकाको मुख्य पर्यटकीय गन्तव्य रहेको भन्दै यसको प्रवर्धनका लागि गाउँपालिकाले योजना बनाएर लागेको काठेखोला गाउँपालिकाका उपाध्यक्ष तिलक थापाले बताउनुभयो।
बेलढुङ्गालाई एउटा पर्यटकीय एउटा गन्तव्यको रूपमा निर्माण गर्नको लागि हामी बेलढुङ्गा मात्र नभइकन हामी यता भीमपोखराको कान्छो धौलागिरीदेखि लिएर बेलढुङ्गा, झुलेनी, शिवधुरी हुँदै गाजको धुरीसम्म हामीले जोड्ने एउटा पर्यटकीय एउटा पदमार्ग निर्माणको लागि हामीलाई आशा पनि छ। जुन एउटा उचाइमा रहेको पर्यटकीय स्थल हाम्रो बेलढुङ्गा छ, जो एउटा दुईटा जिल्लाको हाम्रो बेनी नगरपालिका र हाम्रो एउटा सिमाना क्षेत्रमा पनि पर्छ। त्यसैले गर्दा हामीले माथिल्लो लेभलमा उपल्लो तहमा हामीले एउटा पर्यटकीय एउटा पदमार्ग निर्माण गर्ने हामी लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ।
अब संरचना बनाउने, प्रचार प्रसार गर्ने र धेरैभन्दा धेरै पर्यटक भित्र्याउने गरी काम भइरहेको स्थानीयहरूको भनाइ छ।
सरकारले विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने करिब 1 अर्ब 20 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकृत गर्ने निर्णय गरेको छ। मन्त्री परिषदका निर्णय सार्वजनिक गर्न शुक्रबार सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा सरकारका प्रवक्ता रेखा शर्माले विश्व वातावरण सुविधाबाट विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने अनुदान सहायता स्वीकार गर्ने निर्णय भएको जानकारी दिनुभयो। बैठकले इजरायल घटनामा निधन भएका 6 जना नेपालीको शव त्रिभुवन विमानस्थलबाट सम्बन्धित ठेगानासम्म पुर्याउँदा लागेको कुल खर्च रु 28,36,834 रुपैयाँ सम्बन्धित पक्षलाई भुक्तानी दिने निर्णय समेत गरेको छ। त्यस्तै चीन सरकारले परराष्ट्र मन्त्रालयलाई अनुदान स्वरूप उपलब्ध गराउन प्रस्ताव गरेको 7वटा सवारी साधन स्वीकार गर्ने र चितवन जिल्लामा निर्माणाधीन पुलको पहुँच मार्ग निर्माणका लागि करिब 2026 वर्ग मिटर जग्गा प्राप्ति गर्न स्वीकृत प्रदान गर्ने निर्णय भएको प्रवक्ता शर्माले बताउनुभयो। बैठकले नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयन कार्यविधि 2081 स्वीकृत गरेको छ भने राष्ट्रिय व्यापार सहजीकरण समिति गठन गरी काम कर्तव्य र अधिकार तोक्ने निर्णय गरेको प्रवक्ता शर्माले जानकारी दिनुभयो। नेपाल प्रहरीका महानिरीक्षक वसन्त कुँवरले अपराध गर्ने कसैलाई प्रहरीले संरक्षण नगर्ने स्पष्ट पार्नु भएको छ। शुक्रबार जिल्ला प्रहरी कार्यालय उदयपुरले आयोजना गरेको शैलेश्वर शिव पञ्चायन मन्दिर, अमर प्रहरी उद्यान र इलाइबेरीको एकसाथ समुद्घाटन कार्यक्रमलाई सम्बोधन गर्दै महानिरीक्षक कुँवरले व्यावसायिक शून्य सहनशीलताका साथ काम गर्न निर्देशन दिँदै अपराध गर्ने जो कोहीलाई पनि प्रहरीले संरक्षण नगर्ने बताउनु भएको हो। उहाँले संगठनमा केही आश लाग्दा व्यक्तिहरू समेत रहेको भन्दै उनीहरूको सिको सिकेर सकल दर्जाका प्रहरीलाई अघि बढ्न आग्रह गर्नुभयो। संगठनलाई व्यावसायिक, मर्यादित र जनमुखी बनाएर काम गर्नुपर्ने समेत उहाँले निर्देशन दिनुभयो। महानिरीक्षक कुँवरले प्रहरीले आफ्नो आचरण, बोली व्यवहारलाई संगठनको मर्यादा अनुसार कायम गर्दै सेवामुखी भावका साथ काम गर्नुपर्ने बताउँदै कसैको दबाव प्रभावमा नपरी निष्पक्ष कार्य गर्न समेत निर्देशन दिनुभयो।
हामी गलत प्रवृत्ति गर्ने मान्छेलाई प्रोटेक्सन गरेका छैनौँ। अपराधमा संलग्न छ भने त्यसलाई प्रोटेक्सन गरेका छौँ। सामान्य नागरिक सरह हामीले अपराधी फौजदारी मुद्दा चलाएका पनि छौँ। जे जति नागरिकबाट पृष्ठपोषण प्राप्त भएको छ त्यसलाई हामीले तत्काल सम्बोधन गर्ने गरेका छौँ। तर विशेष कारणले हामीले त्यसलाई सार्वजनिक गर्न मिलेको छैन। कुनै कुनै कुराहरू स्वाभाविक रूपमा आएका छन् तर प्रेस रिलिज गरेर गर्ने अवस्था छैन।
आफ्नो दायित्व पनि। त्यसकारण यसतर्फ हामीलाई सुधार गर्ने, हामीलाई खबरदार गर्ने, हामीलाई पृष्ठपोषण दिने, सही सूचना दिने, दिएर त्यसलाई करेक्सन गर्ने हकमा यहाँहरूको पनि दायित्व, नागरिकको दायित्व, सबै तह तहमा रहेका व्यक्तिहरू, समूहहरू, पदाधिकारीहरूको दायित्व। त्यसतर्फ हामीलाई हाम्रो काम कारबाहीलाई नागरिक केन्द्रित बनाउने सन्दर्भमा यहाँहरूको खबरदारी जहिले पनि स्वागत छ। त्यसतर्फ यहाँहरूसँग म फेरि पनि निवेदन गर्न चाहन्छु, अहिलेको जमानामा नागरिकको सहयोग र साथ बिना प्रहरी कार्य सफल हुन सक्दैन। उचित किसिमको सुरक्षा बिना विकास सम्भव हुँदैन। त्यसकारणले समस्या के हो भने हामी नागरिकहरूले अहिलेको अवस्थामा हाम्रो अधिकार मात्रै खोज्ने प्रवृत्ति बढी छ। नागरिक कर्तव्य जिम्मे सम्झेर सबैले त्यो हदमा सोच्न सक्यो भने हामीले फड्को मार्न सक्ने अवस्था छ। तर त्यो अनुशासन, नागरिक कर्तव्यका कुराहरूलाई सीमाबद्ध गर्ने अवस्था अहिले छैन। विभिन्न कुराहरू छन् त्यहाँ, त्यसलाई हामीले प्रयास गरेका छौँ। अहिले सबभन्दा बिगारेको सामाजिक सञ्जाल हो, यसलाई लिगमा ल्याउने सन्दर्भमा हामी प्रयास गरेका छौँ, भनेका छौँ। कानुनको अभाव छ, त्यसलाई कानुन ल्याउनु पर्यो भनेका छौँ।
कार्यक्रममा 80 वर्ष उमेरमाथिका ज्येष्ठ नेपाल प्रहरीका पूर्व कर्मचारी तथा जिल्ला प्रहरी कार्यालयका विभिन्न कार्यमा सहयोग गर्ने व्यक्ति लगायतलाई सम्मान गरिएको थियो। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले आगामी बजेटमा आइटीलाई उच्च प्राथमिकता दिइने बताउनु भएको छ। अन्तर्राष्ट्रिय सूचना तथा संचार प्रविधिमा महिला दिवसका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा मन्त्री शर्माले IT क्षेत्रलाई नीतिगत र संरचनागत रूपमा बलियो बनाएर समृद्धिको ढोका खोल्न सरकार क्रियाशील रहेको भन्दै आगामी बजेटमा यस क्षेत्रलाई प्राथमिकता दिइने बताउनु भएको हो। मन्त्री शर्माले सरकारको सुशासनको अभियानलाई अघि बढाउन पनि सूचना प्रविधिको विकास अत्यावश्यक भएको बताउनुभयो। सूचना प्रविधिको विकासमा सरकारले नीतिगत तथा संरचनागत व्यवस्था गरेको भन्दै उहाँले यस क्षेत्रबाट रोजगारी सृजनाका साथै सेवा निर्यात गरेर विदेशी मुद्रा पनि आर्जन भएको बताउनुभयो।
नेपालले भर्खरै लगानी सम्मेलन सम्पन्न गरेको छ र लगानी सम्मेलनमा हामीले देख्यौँ विदेशी जति पनि हाम्रा व्यक्तिहरू यहाँ आउनुभयो, जति पनि यो उद्योगीहरू व्यवसायीहरू यहाँ आउनुभयो विदेशबाट, उहाँहरू सबैको इन्ट्रेस्ट कहाँ छ त भन्दा आइसिटीमा लगानी गर्ने उहाँहरूको इन्ट्रेस्ट छ। त्यो आइसिटीमा लगानी गर्ने इन्ट्रेस्टलाई हामीले बुझेका छौँ। त्यसका निम्ति वैदेशिक लगानीलाई आकर्षित गर्न र निजी क्षेत्रलाई आकर्षित गर्नको निम्ति पनि हामीले हाम्रा दर्जनौँ कानुनहरू हामीले अहिले अध्यादेशका मार्फत हामीले परिवर्तन गऱ्यौँ र अरू कानुन पनि आइसिटी मैत्री बनाउने हिसाबले आइसिटीलाई लगानी गर्न, यहाँ त्यसलाई व्यवस्थित गर्नको निम्ति त्यसलाई अगाडि बढाउने उद्देश्यले हामीले अहिले त्यो कामहरू गरिरहेका छौँ। त्यस कारणले गर्दा अहिले नेपालले आइसिटीलाई अत्यावश्यक वस्तुको रूपमा स्वीकार गरेको छ, त्यो अनुरूपको व्यवहार गर्ने प्रतिबद्धता गरेको छ र त्यो अनुरूपको बजेट नीति कार्यक्रम ल्याउने प्रतिबद्धता गरेको छ। र हामीले मन्त्रालयमा पनि हामीले यो बजेट नीति कार्यक्रम बनाउँदै गर्दाखेरिमा आइसिटी सेक्टरसँग धेरै संलग्न साथीहरूलाई हामीले सहभागी गरायौँ, बस्यौँ, छलफल गऱ्यौँ, कानुन बनाउँदा गरिराखेका छौँ। र आज मैले के आग्रह गर्न चाहन्छु भने अरू पनि हुनुहोला, थुप्रै हुनुहोला, तर यो प्यानलिस्टमा जो महिला लिडरसिपमा, आइसिटीको क्षेत्रको लिडरसिपमा जो महिला साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि मैले सचिवज्यूलाई पनि भनि पनि सकेँ अघि नै, र मैले एनटिएको अध्यक्षसँग पनि कुरा गरेँ। हामीले के त भन्दाखेरि उहाँहरूलाई हामीले पनि सहभागी बनाउनुपर्छ। नीति कार्यक्रम बजेट सबै निर्माण गर्दाखेरिमा यो के हुँदो रहेछ भन्नुहुन्छ भने जब त्यो जेन्डरको मान्छे प्रवेश गर्छ त्यसपछि मात्रै जेन्डरका कुरा उठ्ने रहेछन्। जेन्डरका कुरा पुरुषले उठाउन चाहँदा चाहँदै पनि त्यतातिर ध्यान पुग्दो रहेछ। यसलाई मैले अन्यथा पनि मान्दैन। त्यो अन्यथा किन होइन भने म सञ्चार मन्त्रालयमा आएँ र मलाई अघि रामकुमारीले भन्नुभयो जस्तो हामीले म्यानुअल युगका मान्छे भनेर उहाँले भन्नुभयो, हो हामी म्यानुअल युगका मान्छे हौँ। तर यहाँ आइसकेपछि सूचना र प्रविधिको क्षेत्रमा रहेका म त एउटा महिला कम्युनिटीको मान्छे हुँ, महिलालाई के गर्न सकिन्छ होला भन्ने मेरो मनमा धेरै कुराहरू खेल्यो। र माघको 3 गतेतिर म मन्त्री भएर आएको थिएँ। अब फागुन चैतबाट बजेट बनाउने काम सुरु भइसक्यो र यस सेक्टरका सबै मान्छेहरूलाई चिनी पनि सकेको थिएन, सबैसँग छलफल गर्ने स्थिति पनि बनेन। तर मैले अनि छोटो शीर्षकै सही शीर्षकमा हामीले के राख्यौँ भने सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने महिलाहरूलाई को क्षमता अभिवृद्धिको लागि भनेर केही कोष, केही फन्ड निर्माण गर्ने भनेर हामीले अर्थ मन्त्रालयसँग माग गऱ्यौँ, तर त्यो शीर्षक छ, फन्ड धेरै कम छ। त्यही फन्ड अन्तर्गत आज हामी काम कार्यक्रम गरिरहेका छौँ र यस्ता कार्यक्रम केही न केही गर्नुपर्छ भन्ने लाग्यो, किनभने त्यो कम्युनिटीको मान्छेमा मन्त्रालयमा आएँ, त्यसकारण जाने पनि नजाने पनि केही न केही गर्नुपर्छ यो कम्युनिटीलाई भन्ने लाग्यो। र सञ्चार, आम सञ्चार क्षेत्रका महिला र सूचना र प्रविधि क्षेत्रका महिलाहरूको निम्ति भनेर हामीले केही न केही फन्डको व्यवस्था गऱ्यौँ र बजेटमा त्यो शीर्षक एडजस्ट गर्न सक्यौँ, शीर्षक एडजस्ट गऱ्यौँ। र अब आउँदाखेरिमा एडजस्ट भइसकेको शीर्षकमा मलाई लाग्छ आगामी दिनदेखि बजेट अलि बढी पार्न सक्यौँ भने हाम्रो अवस्था स्थितिले गर्न सक्यौँ र अरूसँग पनि सहकार्य गरेर अगाडि बढ्न सक्यौँ भने मलाई के लाग्छ भन्नुहुन्छ भने हामी यस क्षेत्रमा राम्रो काम गर्न सक्छौँ भन्ने नै लाग्छ। र यो क्षेत्रमा अघि पनि यहाँ थोरै चर्चा पनि भयो, अहिले हामी समावेशितामा छौँ होइन, तर अघि हाम्रो टियुको कोअर्डिनेटरले पनि मलाई भन्नुभयो, अब टियुले हाम्रो केयुहरूले सबैले 33% महिला भनिराखेको छ, तर 33% महिला जान सक्ने जनशक्ति छैन र अरू क्षेत्र र यो क्षेत्रमा फरक रहेछ होइन। अरू क्षेत्रमा समावेशिता भने, राजनीतिक क्षेत्रमा समावेशिता भनेपछि हामी ल्याएर सिकाउँला भनेर पनि सोच्छौँ, तर सूचना र प्रविधिको क्षेत्र त्यसमा आफू नजानिकन त्यो क्षेत्रमा प्रवेश गर्ने भन्ने कुरा हुँदो रहेछ। त्यस कारणले गर्दा हामीले हाम्रा किशोरीहरूलाई, हाम्रा छोरीहरूलाई यस क्षेत्रमा अलिक बढी अग्रसर गराउने, अगाडि बढाउने काम गर्नुपर्ने छ र यस निम्ति राज्यले आवश्यक नीति बनाउनुपर्छ भन्ने मलाई लाग्दछ।
सूचना प्रविधिका क्षेत्रमा आइपर्ने चुनौती समाधान गर्न सरकारले हालै मात्र साइबर सुरक्षा केन्द्र स्थापना गरेको उहाँले जानकारी दिनुभयो।
अब जाँदा जाँदै आजका हेडलाइन्स पुनः एकपटक।
संसदीय छानबिन समिति नबनेसम्म सदनको काम कार्यवाही अघि नबढ्ने कांग्रेसको घोषणा। कांग्रेसको अवरोधका कारण संघीय संसदको बर्खे अधिवेशनको पहिलो बैठक प्रभावित। विश्व वन्यजन्तु कोष मार्फत नेपाललाई प्राप्त हुने करिब 1 अर्ब 20 करोड रुपैयाँ बराबरको अनुदान सहायता स्वीकार गर्ने सरकारको निर्णय। राष्ट्रिय व्यापार सहजीकरण समिति गठन। स्रोत नखुलेको 98 लाख रकमसहित दुईजना काठमाडौँको मालीगाउँबाट पक्राउ। अवैध बाटो प्रयोग गरी अमेरिका तथा क्यानाडा पुर्याउने भन्दै 5 करोड 50 लाख रकम ठगी गर्ने गिरोह समेत प्रहरी नियन्त्रणमा। ब्राजिलमा एक साता यताको भीषण वर्षा र रियो ग्रान्डे do सुल नदीमा आएको बाढीका कारण कम्तीमा 107 जनाको मृत्यु, 16,000 भन्दा बढी नागरिक विस्थापित। र टी20 विश्वकप खेल्न अमेरिका पुगेको नेपाली राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण तालिका सार्वजनिक। अमेरिका र क्यानाडासँग अभ्यास खेल खेल्ने।
सरोकार प्राईम न्युज आजलाई यति नै। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला सरोकार टेलिभिजन। नमस्कार।